नमस्ते, गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत छ। आरामै हुनुहुन्छ सम्पूर्ण विद्यार्थी साथीहरू? हाम्रो लाइभमा पनि धेरैजना साथीहरू जोडिँदै हुनुहुन्छ। यो नियमित अध्यापन अनुमति पत्रको नियमित कक्षा बेलुका 7 बजेबाट र फिडब्याक कक्षा बेलुका 8 बजेबाट, यो प्रत्येक दिन एक्जाम नहुँदासम्म तपाईँहरूले यो कक्षाहरू निरन्तर पाउनुहुनेछ। ल, कहाँदेखि जोडिनु भएको छ सबैजनाले मेसेज गर्नुहोस्। आवाज क्लियर छ? एकचोटि आवाज क्लियर छ कि छैन एकचोटि मेसेज गर्नु त सबैजनाले। ल, ओके, ल हाम्रो लाइभमा जति पनि साथीहरू हुनुहुन्छ एक एक सेयर गरेर सबैजनाले आजको कक्षालाई बृहत बनाइदिनु होला है। एक एक सेयर गर्नु त सबैजनाले सेयर गर्नु, सबैजनाले हाम्रो लाइभमा पनि हुनुहुन्छ सेयर गरिदिनु। अनि हाम्रो भौतिक कक्षा बुटवल मिलन चोकमा छ है। भौतिक कक्षा बुटवल मिलन चोकमा बिहान 6:30 बजेबाट सुरु भइरहेको छ। सो सम्पूर्ण इच्छुक विद्यार्थी साथीहरू अध्यापन अनुमति पत्रको लागि तपाईँहरू फिजिकल बुटवलमा आएर मजाले पढ्न सक्नुहुन्छ। त्यही पढाइ तपाईँको आयोगमा पनि 70% मिल्न जान्छ। सो सम्पूर्ण साथीहरूलाई मैले यही अनुरोध गरेँ कि अब जति पनि साथीहरू हुनुहुन्छ, ओके, ल सर अब जोडिसक्नु भएको छ। अब हामी ढिला नगरिकन आजको सेसनतर्फै लाग्छौँ। सम्पूर्णलाई फेरि पनि एकमुष्ट मैले हार्दिक स्वागत गरेँ है। साथीहरूले यो सेयर नगरिदिनु त, सेयर नगरिदिनु है। मैले यहाँ तपाईँको सेक्युरिटी टाइट गरिदिन्छु, साथीहरूले मान्नु भएन है। ल चलाइहाल्न त साथीहरूले चलाइहाल्नुहुन्छ कि। ल अब चलाउनु त कसैलाई मिल्दैन है। अब ल सर कता जोइन भयो भनेको त के भन्नुभयो? अब टिएससीको क्लास कहिलेबाट स्टार्ट हुन्छ? टिएससीको क्लास 2083 सालको लागि अब असोज, भदौको लास्ट हप्ता असोजबाट लाइसेन्सको भ्याकेन्सी खुलिसकेपछि सुरु हुन्छ है। सो अब टिएससीमा पढ्न खोज्ने विद्यार्थीहरूलाई पनि हामी लाइफ टाइम अफर लिएर आएका छौँ। शिक्षक सेवा आयोगमा जोइन गर्ने विद्यार्थीहरूलाई हामी अरूले जस्तै लाइफ टाइम अफर लिएर आएका छौँ है। एकचोटि भर्ना भएपछि लाइसेन्स पनि त्यसैमा पास नहुँदासम्म तपाईँले पढ्न पाउनुभयो, किन छोड्ने हो होइन? त्यही भएर के राधे राधे। फेरि यो पैसामा होइन, त्यो लाइफ टाइम अफर को क्लास भनेको त तपाईँहरूले अब अरूले जति लिएका छन् त्यसमा हामी 1000-1500 डिस्काउन्ट गरिहालौँ होला, त्यसलाई समस्या छैन है। 2082 सालको लागि त अब तपाईँको सबै क्लासहरू सकिसकेका छन्। अब लाइसेन्स विशेष भनेर गइसकेको छ। अब 82 सालको अब भ्याकेन्सी के अरे तपाईँको एक्जाम एनाउन्स भइसकेपछि हामी कमान्डो क्लास बिहानमा चलाउनेछौँ। त्यो फ्री कसैलाई पनि हुँदैन है, फ्री कसैलाई पनि हुँदैन, एडमिसन गरेको साथीहरूलाई पनि फ्री हुँदैन है। त्यो कहिलेबाट हुन्छ भ्याकेन्सी के अरे तपाईँको एक्जाम डेट फिक्स गरिसकेपछि त्यसपछि हामी म्याक्सिमम 10 दिन क्लासहरू चलाउँछौँ। त्यो फ्री कसैलाई पनि हुँदैन, नयाँ यता पुरानो विद्यार्थीहरूलाई पनि हुँदैन, नयाँ विद्यार्थीहरूलाई पनि कसैलाई पनि हुँदैन है। किनकि आयोगका क्लास जीके, आइक्यू, आइसिटी सबै दुईचोटि सकाइसकेका छौँ, त्यसलाई समस्या छैन। लाइफ टाइम होइन, हामी यसपालि नै हो। यो मनसाय त्यो धेरै विद्यार्थीहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ कि सर लाइफ टाइम अफर छैन भन्नुहुन्छ कि। मैले हजुरले जे भन्नुभएको छ नि त्यही उदाहरण दिन्थेँ, तर के गर्ने, अब मार्केट जता गएको छ त्यतै जान पर्ने। विज्ञापन खुल्छ साथी, विज्ञापन खुल्छ है। जुन नियमित तपाईँको कार्यतालिका के छ, मङ्सिरमा मावि, फागुनमा निमावि, वैशाखमा प्रावि, यो खुल्छ, यही समयमा हुन्छ। जेठमा तपाईँको निमाविको भ्याकेन्सी खुल्छ लाइसेन्सको, अनि जेठैमा तपाईँको माविको भ्याकेन्सी खुल्छ लाइसेन्सको। योमा दुई मात्रै छैन है।
अस्ति होइन साथी, तपाईँले अस्ति त तपाईँको 1000 1200 1500मा जोडिनु भएको होला आयोगमा। अब त्यो त तपाईँको अब शिक्षा पढिराख्नु भएको छ, जीके प्रशस्तै तपाईँको रेकर्डेड भिडियोहरू छ, सामान्य ज्ञानको के अरे यता आइसिटीको रेकर्डेड भिडियो छ। 1000 1500मा जोडिने विद्यार्थीहरूले रेकर्डेड भिडियो हेर्ने, मजाले कभर गर्ने, शिक्षा तपाईँ कन्टिन्यू लिइराख्नु भएको छ, समस्या छैन। 83 सालमा खुल्छ है, प्रावि खुल्छ, 83 सालमा मजाले प्रावि खुल्छ, समस्या छैन है। हाम्रो एक्जाम हुने पो नै भन्ने फिर एक्जाम त हुन्छ तपाईँको भदौको लास्ट हप्ता अथवा असोजको पहिलो हप्तामा 100% तपाईँको विज्ञापन के अरे एक्जाम पनि हुन्छ, लाइसेन्सका भ्याकेन्सीहरू पनि खुलाउँछ, अनि दुई मात्रै छैन है। आयोग हुन्छ नि, लोकसेवा आयोगले पनि त भ्याकेन्सी कहाँ अफ गर्ने भनेर खुलाउने भन्यो त, विद्यार्थीले नबुझेर पो तपाईँको अलिकति हिजो तनाव गराएको थियो, तर बुझ्दाखेरि त ठिकै हो नि। जुन भइरहेका दरबन्दीमा के अरे यता थाई जागिर खाइरहेका मन्त्रालयहरू कम गराउँदै गर्दा त्यहाँ भएका पर्याप्त कर्मचारीहरूलाई अन्त अन्त तपाईँको समायोजन गरेर अनि त्यसपछि बल्ल नयाँ भ्याकेन्सी खुलाउने भनेर तपाईँको पब्लिक गरेको थियो। विद्यार्थी कसैले बुझ्नु भएन, त्यहाँबाट आज त्यसलाई फिर्तै ल्याउनु पर्यो, नेक्स्ट इयर भन्दै हुनुहुन्छ त। यो अब 83 साल हो, स्पष्ट बुझाइदिन पर्यो सर, हो नि। त्यही भएर धेरै विद्यार्थीहरूको बुझाइमा समस्या भएर तपाईँको भ्याकेन्सी खुलाउन्न भन्ने एउटा धारणा भएको थियो। त्यसैलाई मध्यनजर गरेर फेरि आज लोकसेवा आयोग के अरे मन्त्री बालन सरकारको मन्त्रीमण्डलको फेरि आज अर्को नोटिस आयो, 100% खुलाउँछ, यसमा दुई मत कोही पनि हतोत्साही नहुनु भनेर बताइसकेको छ। हाम्रै पालोमा हुँदैछ जे भने अघि हाम्रै पालोमा हो साथी हो, हामी पनि सहमत एकदम हाम्रै पालामा। फेरि हामीलाई पनि हेर्नु न, यही वर्ष हो नि लाइफ पाठशालाको स्थापना भएको, यही वर्ष तपाईँको के गर्यो अब जेनजी आन्दोलन, चुनाव होइन, अनि भएन भनेर लोकसेवा पनि बन्द गराइदिने भन्छ। के मेरा गर्नु गर्यो सरकारले भन्ने त्यही भएर हो कि, तर त्यस्तो होइन है, जस्तो सोचेका छौँ त्यस्तो होइन। नियमित समयमा तपाईँहरूका भ्याकेन्सीहरू खुल्छन्, त्यसमा कोही पनि हतोत्साही नहुने, तपाईँहरू पढेर एकदम कम्प्लिट बलियो बन्ने, त्यसपछि जहिले सुकै भ्याकेन्सी खुलोस् न, एउटा भ्याकेन्सी खुल्यो भने त्यो भ्याकेन्सी मेरो लागि हो भनेर तपाईँहरूले पढिदिनु भयो भने त तपाईँकै लागि हो नि त। ल सर जोडिसक्नु भएको छ, अब हामी ढिला नगरिकन आजको सेसनतर्फ लाग्छौँ। सर नमस्कार। ओके, अब म ढिला नगरिकन सरलाई नै हस्तान्तरण गरेँ है।
हजुर नमस्कार। ल नमस्ते नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। सम्पूर्ण साथीहरूलाई आजको यो विशेष सेसनमा welcome, नमस्ते, आराम हुनुहुन्छ? ल अध्यापन अनुमति पत्र, लाइसेन्स प्लस आयोग प्लस प्रयास जुनसुकै तयारी गर्दै हुनुहुन्छ तपाईँका लागि शिक्षा पाटोबाट अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छन्। अब हामी ढिला नगरिकन प्रश्नतर्फै अगाडि बढ्छौँ। ल धेरैभन्दा धेरै उत्तर विश्लेषण गरेर दिने प्रयास गर्नुहोला। राष्ट्रिय शिक्षा नीति 2076 ले औपचारिक, अनौपचारिक र अतिरिक्त शिक्षा बीच स्थापित गर्न कुन कुन पक्षको सुनिश्चित गरेर राष्ट्रिय योग्यता प्रारूपमा आधारित अनि शिक्षा प्रणालीको विकास गर्ने उद्देश्य राखेको कुन कुनमा? ल ओके, कुन कुनमा? समकक्षता, गतिशीलता र पारङ्गतता भनेर भनेको हो। बालबालिकामा हुने भिन्न भिन्न सिकाइ तरिका र क्षमताको व्यवस्थापन गरी सहयोगात्मक सिकाइलाई सुनिश्चित गर्ने प्रक्रियालाई के भनिन्छ? कति मिठो प्रश्न। बालबालिकाको हुने भिन्न भिन्न सिकाइ तरिका र क्षमतालाई व्यवस्थापन गरेर फरक फरक सिकाइ क्षमता हुन्छ। एक्जाम भदौको लास्टमा हुन्छ है, निमाविको भदौमै भनिरहेछौँ हामीले, भदौमै हुन्छ तपाईँको। साउनमा बल्ल कार्यतालिका निस्किन्छ लास्टमा, साउनको लास्टमा। ल भनेपछि त के हो भन्दा यो बहुबौद्धिकता, अब यी भिन्न भिन्न सिकाइ क्षमता हुन्छ भनेपछि फरक फरक हुन्छ, बहुवैविधिकताको कुराहरू गर्छ।
सम्पत्ति र पारिवारिक मामिलामा दम्पति, ल सम्पत्ति र दम्पति भनौँ भने हामीले के भनेर बुझ्ने भनेको? सम्पत्ति र दम्पति भनौँ भने त सम्पत्ति र दम्पति कता जान्छ? कसलाई चाहिन्छ धेरै सम्पत्ति? महिलालाई चाहिन्छ होइन? दम्पति भनेपछि तपाईँ दम्पति भनेपछि त सिधै महिला पुरुषको दम्पति हो। दम्पति भन्दा बित्तिकै महिला पुरुष हो भनेपछि महिला जानु पर्यो एउटा अङ्ग। ओके, नेक्स्ट। तोकिएको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई पुनर्बल तालिका भनिन्छ। ल, तोकिएको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई कुन पुनर्बल भन्ने? निश्चित प्रतिक्रिया हैन। निश्चित प्रतिक्रिया भनेपछि जस्तै 5वटा प्रश्न फिक्स रेसियो प्रतिक्रिया, 5वटा प्रतिक्रिया दियो भने पुनर्बल दिने भनेर फिक्स गरिरहेको छ भने त्यसलाई निश्चित भनिन्छ। Option A. 5मा जाउँ। सिकारुले समस्याको समाधान गर्दा आफ्नो अनुभव, ज्ञान वृद्धि तथा क्षमताको आधारमा समस्याको पहिचान, विश्लेषण, संश्लेषण, निर्णय गर्ने क्षमतालाई के भनिन्छ? के भन्ने हामीले? सिकारुले समस्याको समाधान गर्दाखेरि आफ्नो अनुभव, ज्ञान वृद्धि तथा क्षमताको आधारमा समस्याको पहिचान, विश्लेषण, संश्लेषण गर्छ भने यसलाई के भन्ने? के भन्ने? समस्याको समाधान गर्दा आफूभित्रको बुद्धिकै ज्ञान। हामीले कोलरले के भनेको थियो? प्रत्यक्ष देख्दाखेरि आफूभित्र प्रत्यक्षीकरणको सिद्धान्त भनेको होइन त कोलरलाई। प्रत्यक्षीकरण भनेको के हो? आफ्नो मनमा आएका अनुभव, विचार, ज्ञान, बुद्धि, संश्लेषण, विश्लेषण, यी जे देखेर मैले अगाडि देखेको कुराहरूमा जस्तै चिम्पान्जीले चाहिँ बक्स लिएर आउने कुराहरू चाहिँ तर्क गरौँ हो, त्यो भनेको प्रत्यक्षीकरण हो। पहिले सिकेका ज्ञान, सिप र अनुभव गरेका कुरालाई जस्ताको तस्तै बताउन, भन्नु, चिन्नु, जान्नु, मान्यता दिनुलाई के भनिन्छ? ल, पहिले सिकेका ज्ञान, सिप, अनुभवहरू जस्ताको तस्तै बताउने, जान्ने, सुन्ने, मान्यता दिने कुरालाई के भन्ने? प्रत्याह्वान भन्ने कि पहिचान भन्ने? जस्ताको तस्तै भन्न सको भनेपछि त पहिचान गर्न पर्यो नि। जस्ताको तस्तै बताउनु पहिचानै गरेको छैन, सम्झेको आधारमा पहिचान हुन पर्यो कि त्यो त। पहिला त तपाईँले पहिचान भयो भने जस्ताको तस्तै के हो भन्ने कुरा पहिचान भयो भने बल्ल जस्ता तस्तै हुन्छ हैन। चिन्नुभयो भने पो भन्न सक्नुहुन्छ तपाईँले ट्याक्कै। विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान सिप कसले निर्माण गर्छ? कसले यो सिप बनाउने? विद्यालय व्यवस्थापन समितिले कि शिक्षा विकास तथा समन्वय इकाइले कि अनि विद्यालयले कि स्थानीय तहले? पर र विद्यालय सिप निर्माण कार्यदल गठन गरेर सिप निर्माण गर्ने मुख्य जिम्मेवारी परको हुन्छ अनि स्वीकृति गर्ने समितिको हुन्छ। भनेपछि अब तपाईँले समितिले निर्माण गर्ने होइन, समितिले स्वीकृति गर्ने हो, विद्यालयले बनाउने हो। विद्यालय भनेको विद्यालयभित्र सरकारवाला सबै मिलेर बनाउने हो। त्यहाँ पर विवेक समिति सबै चाहिँ लाउनु भएपछि हाम्रो अप्सन एतिर जानु, विद्यालय। विद्यालय तहमा समावेश गरिएको सामान्य व्यावसायिक सिप सफ्ट स्किलको मुख्य समूहमा कुन पर्छ? सफ्ट स्किलभित्र सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि र बहुसाक्षरता सिप र नागरिक सिप गरेर अप्सन ए कै सबै सिपहरू पर्छन्। शिक्षण अध्यापन अनुमतिको व्यवस्था गर्नुपर्ने सिफारिस शिक्षा सम्बन्धी प्रतिवेदन कुनले गरेको थियो? कतिले शिक्षा सम्बन्धीको प्रतिवेदन कतिले गरेको हो? लाइसेन्स अनिवार्य गर्ने भनेर 58 ले गरेको, 58 10 25, 58 10 25 शिक्षा ऐनको सातौं संशोधनले अनिवार्य गरेको हो। कुनै परीक्षामा प्रश्नहरू नमुनाहरू अत्यधिक छन् भने त्यस्तो परीक्षाको गुणलाई के भनिन्छ? कुनै परीक्षामा प्रश्नका नमुनाहरू अत्यधिक छन्, नमुना मात्रै धेरै छन् भने त्यसलाई के भन्ने? नमुना धेरै छन् भने के गुण हुन्छ? कुनै परीक्षामा वस्तुनिष्ठता, विभेदीकरण, विश्वसनीयता हुन्छ कि पर्याप्तता? धेरै नमुनाहरू दिएका छ भने त पर्याप्तता भइहाल्यो, अप्सन ए। गुणस्तरीय विद्यालय शिक्षामा समतालाई सुनिश्चित गर्नु कुन उपाय? समतालाई सुनिश्चित गर्नु ल हेर्नुहोस् है, गुणस्तरीय शिक्षामा कुन उपाय महत्त्वपूर्ण हुन्छ? ल, धेरै साथीहरूको उत्तर दिइआयो। एकदमै विद्यार्थीको विविध आवश्यकतालाई सम्बोधन हुने गरी शिक्षक क्रियाशीलता बल्ल समता चाहिँ सुनिश्चित गर्न सकिन्छ। समता भनेको अलिकति फरक पार्ने है। 21औं शताब्दीको गुणस्तरीय शिक्षाको परिभाषामा कुन पर्छ? ल, अहिले 21औं शताब्दीमा गुणस्तरीय शिक्षाको परिभाषामा कुन पर्छ भन्दा गुणस्तरीय शिक्षाले के दिन पर्यो? उत्कृष्टता र सन्तुष्टिसहित डिजिटल साक्षरता। अहिले चाहिँ गुणस्तरीय शिक्षा भन्दा बित्तिकै 21औं शताब्दी भन्दा बित्तिकै सूचना सञ्चार प्रविधि होइन, अनि साक्षरता डिजिटलका कुराहरू गरेन भने फेरि 21औं शताब्दी भएन। ल हेर्नुहोस् त, तालिम तथा सिकाइ सम्बन्धी फोटो, भिडियो र स्क्रिप्ट अपलोड गर्न वा सेयर गर्न उपयुक्त विद्युतीय माध्यम कुन हो? तपाईँले अपलोड गर्ने र सेयर गर्ने होइन, फोटोहरू भिडियोहरू तपाईँले फोटो कहाँ राख्नुहुन्छ? तालिम तथा सिकाइ सम्बन्धी भन्नु तपाईँले सबभन्दा फोटो धेरै अपलोड गर्ने भनेकै फेसबुक हो। अहिले चाहिँ नि धेरै सिकाइ सम्बन्धी कुराहरू फेसबुकमै अपलोड गरेको छिटो देखिन्छ, मान्छे युट्युबतिर नजान पनि सक्छ, फेसबुक त खोलिहाल्छ। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? ल, बहुकक्षा भनेको के हो? एउटै शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा पढाउने हो। बहुकक्षा, एउटा समयमा एउटा शिक्षकले दुईटा कक्षा पढाउने हो। ल, कहाँ छ विभिन्न शिक्षकले बेग्ला बेग्लै शिक्षण भएन, सबै विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने, यो चाहिँ त कक्षा शिक्षण भएन। विभिन्न विषय एक शिक्षकबाट एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा शिक्षण गरिन्छ भने यो बल्ल के भयो? बहुकक्षा भयो। नेपालमा सुरुवाती समयमा लागू गरिएको बहुकक्षा बहुस्तर शिक्षण विधि कार्यान्वयन गर्न सहयोग गर्ने संस्था मुख्यतया कुन कुन पक्षमा सहयोग गरेको थियो? कुन कुन पक्षमा सहयोग गर्यो सुरुवाती चरणमा भन्दा उसले सामग्रीको विकास गर्न सहयोग गर्यो। ल, के रहेछ? भनेपछि त ए भयो।
के भयो? नेपालको शिक्षा सम्बन्धी एकीकृत छाता नीति कुन हो? यो त राष्ट्रिय शिक्षा नीति हो। शिक्षकलाई पाठ्यपुस्तक नभए पनि सिकाइको क्रियाकलाप गराउन सहयोग गर्ने साधनलाई के भनिन्छ? केले सहयोग गर्छ भन्दा सिकाइ क्रियाकलाप भनेको छ। पढाउन सहजीकरण त शिक्षकलाई शिक्षक निर्देशिकाले गर्छ। सामान्य शिक्षक सिकाइबाट सुधार गर्न नसकिएका विद्यार्थीहरूका लागि वास्तविक समस्या पहिचान गरी ती समस्या समाधान गर्नका लागि गरिने शिक्षण सिकाइ के हो? ल, कुन चाहिँ होला? अब उपचारात्मकै भइहाल्यो है, उपचारात्मक शिक्षण हो। सङ्कट र विपद सम्बन्धमा सही भनाइ। सङ्कट र विपद के रहेछ? सङ्कट व्यापक अवधारणा हो भने विपद हो। ठिक हो। सङ्कट तत्काल निर्णयसँग सम्बन्धित हुन्छ भने विपदका लागि तत्काल उपचार र राहत चाहिन्छ। सङ्कटमा क्षति भएको हुन्छ भने विपदमा क्षति नहुन सक्छ। हरेक सङ्कट विपद हुन सक्छ, सक्दैन। ल ल, म अलि छेउमै छु। ल, अप्सन बी। 20 मा जाऊँ। आधुनिक शिक्षण विधिमा कोलाबोरेटिभ लर्निङको महत्त्व के हो? कोलाबोरेट लर्निङले के गर्छ भन्दा विद्यार्थीहरूलाई समूहमा मिलेर समस्या समाधान गर्न सिक्न प्रोत्साहन गर्छ। Option B. विद्यार्थीको शिक्षण सिकाइ सम्बन्धी विशेष समस्या पहिचान गरी कमजोरी पत्ता लगाई सुधार गर्ने तथा विद्यार्थीको सिकाइमा सुधार गर्ने मूल्याङ्कन कुन होला? ल, धेरै साथीहरूको चाहिँ उत्तर एकदमै बेटर आयो। यो चाहिँ निदानात्मक भइहाल्यो होइन। निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्यबाट पुरा गरिन्छ? कुन कार्यबाट? गृह कार्य, परियोजना कार्य, कक्षा कार्य, सृजनात्मक कार्य। ल, प्राय निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्यबाट पुरा गरिन्छ भन्दा कक्षा कार्य। यही सबै कक्षामा धेरै कुराहरू दिइन्छ। गृह कार्य त घर भयो, कक्षा कार्यमा सृजनात्मक परियोजना कार्यहरू धेरै। अभ्यासमा सुधार गर्न र व्यावहारिक समस्या समाधान गर्न कुन अनुसन्धानको प्रयोग गरिन्छ? ल, अभ्यासमा सुधार गर्न र व्यवहारिक समस्या समाधान गर्न। कुन हो यो त? अब प्रयोग गर्ने प्रायोगिक अनुसन्धान। अनुसन्धानको व्यापक अर्थ के हो? अनुसन्धान भनेको नयाँ ज्ञानको खोजी गर्नु। नयाँ ज्ञानको खोजी गर्ने व्यवस्थित प्रक्रियालाई अनुसन्धान भनिन्छ भनेर पढेको थिएँ मैले। ए र बी सेम भएछ, जुन भए पनि तपाईँको। मिश्रित सिकाइ, ब्लेन्डेड लर्निङ, यो एकदमै महत्त्वपूर्ण छ है तपाईँलाई परीक्षालाई। ब्लेन्डेड लर्निङ, मिश्रित सिकाइ भनेको दुइटै प्रत्यक्ष र अनलाइन दुइटै हुन्छ भने त्यसलाई हामीले ब्लेन्डेड लर्निङ भनिन्छ। यो तालिममा प्राय प्रत्यक्ष, फेस टु फेस र अनलाइन अथवा मिश्रित भनेको छ। ल, कतिवटा मिलाउनु भयो?
ओके।
एकदमै ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एकदमै बेटर गर्ने प्रयास गर्नुभएको छ। दुईटा गयो भन्नुभएको छ, 12, 13, 14, 15, 22, 15वटा। ल, जे जति मिले पनि तपाईँको लाइसेन्स हो भने तपाईँ सजिलै पास गर्न सक्ने गरी तयारी गर्नुहुन्छ र आयोग दिने साथीहरूले त यी पुरै प्रश्न मिलाउन सक्नुहुन्छ। ल, जति पनि लाइसेन्स तपाईँको छैन भने यो वर्ष पछुतो हुन्छ। लाइसेन्समा जोडिने साथीहरूले अब छिटै सम्पर्क गरेर हो। ओके, आइफोनजी भइहाल्छ। ल, भोलिको क्लासमा भेट्नेछौँ। म टेक्निकल टिमलाई बाँकी कुराको लागि हस्तान्तरण गर्छु है त।
ओके, धन्यवाद सर। भोलि हामी बेलुका 7 बजेबाट फिडब्याक गराउने प्लानिङ गरिरहेका छौँ है। अलिकति इफेक्टिभ भएको छैन। सो सबैजना साथीहरूलाई 7 बजेबाट 7:30 बजेसम्म फिडब्याक अनि 7:30 बजेबाट तपाईँहरूको रेगुलर कक्षा गराउने जानकारी गराएँ। सो सबैजना साथीहरू रेगुलर क्लास, के अरे फिडब्याक क्लास 7:30 बजेबाट नियमित जानेछ। सो हाम्रो लाइभमा जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूको भौतिक कक्षा बिहान 6:30 बजेबाट चलिरहेको छ बुटवल मिलन चोकमा। तपाईँहरू समयमै सम्पर्क गरेर 9857098570 84804मा म्यासेज गरेर तपाईँहरू आउनुहोला। धन्यवाद। अनलाइन क्लास लिने बिहान भेट सकिन्छ। भेट लाइसेन्स मात्र भएर के गर्नु, एक्जामको टुङ्गो छैन। एक्जाम हुन्छ, किन नहुने नि? अहिले भर्खरै यतिखेर नआत्तिनु न हो। जब सरकार नयाँ आइसकेपछि त अलिकति उथलपुथल त हुनु पर्यो नि। यत्रो 35-40 वर्षसम्म जरा गाडेर बसेको छ। अनि तपाईँहरू पहिला एउटा कम्बो तरिकाले आफू प्रिपरेसन भएर बस्नु, त्यसपछि त आइहाल्छ नि। अनि त्यो करारका कर्मचारीहरू, राहतका कर्मचारीहरू सबै फालिने हुन्। जिकेको क्लास हुँदैन नि। जिकेको क्लास अब अर्को वर्षको लागि हुन्छ। अहिले त दुईचोटि हामी रिपिटेड गरेर पनि सक्यौँ नि क्लास त जिकेको। अनि ओभरअल कमान्डो क्लास चलाएर पनि सक्यौँ जिकेको, शिक्षाको। यो क्लासमा जोडिराख्नु भएको छ, तपाईँहरू नै भाग्यमानी हो। टिएससी खुल्छ, किन खुल्दैन? अनि पहिला पढ्ने, त्यसपछि बल्ल एक्जामको कुराकानी गर्ने कि पहिला पढ्न छोड्नु भएन। तपाईँ पढेर एकदमै बलियो बन्नुभयो भने भ्याकेन्सी कति खुल्छन् कति खुल्छन्, समस्या छैन। पहिला हामी पढ्नु पर्यो। अनि मैले यहाँ एक्जाम हेरिरहेको छु, सबैका एक्जामहरू एकदम नाजुक छन्। अनि कहिले खुल्छ र कहिले खुल्छ र भन्दै बस्दै गर्नुहुन्छ। कम्पिटिसनमा हो नि यो त। लाइसेन्स पास गरे जस्तो आयोग पास गर्न सजिलो छैन साथीहरू। सर, फिडब्याक क्लासको रेकर्डेड भिडियो पाउँछ कि पाउँदैन? पाउँछ नि, किन नपाउने? रेकर्डेड भिडियो त्यहाँ क्युएनए भन्ने फोल्डरमा गएर हेर्नु त, सबै अपडेट भएका हुन्छन्। लोकसेवा शिक्षक सेवामा तपाईँको कम्पिटिसनै छैन। मैले लेखेर दिन्छु, कसैको कम्पिटिसन छैन लोकसेवा शिक्षक सेवामा। अनि यहाँ जति लोकसेवा शिक्षक सेवा आयोगमा विद्यार्थीहरू फर्म भर्नु भएको हुन्छ, एक्जाम दिन जानुभएको हुन्छ, नम्बर अफ भ्याकेन्सी देखेर फर्म भरेको हुन्छ विद्यार्थीहरूले। कसरी हेर्ने हो सर, आउँदैन मलाई। क्युआर कसरी हेर्ने सर, मलाई आउँदैन। क्युआर कुन हेर्नु पर्यो र?
किन क्युआर चाहियो तपाईँलाई? समयमा आएर जोडिने, खुरुखुरु कपीमा लेख्ने। अनि यहाँ हृदयमा राख्नु पर्यो के तपाईँको सबै कुराहरू। अनि मोबाइलको त्यो मेमोरीमा राखेर कहिले याद हुन्छ? हुँदैन। क्युआर छोडिदिनु। मैले भोलिबाट त्यो क्युआर देखाउन पनि भन्दिनँ सरलाई। अनि पढ्ने बेलामा जतिखेर पनि छुटाउने क्लास, अनि त्यसपछि क्युआर भएर त्यहाँबाट टाइम पासको लागि लेखेर बस्नु, मजाले लेखेर पढाउनु पर्छ सरले। सर टिएससीको लागि फेरि फी तिरेर जोइन हुनुपर्ने हो सर। हामी अहिले चलाउँदैनौँ शिक्षक सेवाको फुल कक्षा, नयाँ 2083 सालको लागि बल्ल चलाउने हो, 82 सालको लागि सकिसकेको छ। जुन शिक्षाको क्लास भइरहेको छ त्यसमा जोडिन पाउनु भएको छ, हामी दिइरहेका छौँ। अरू क्लास सबै सकिसकेका छन्। त्यहाँ गएर रेकर्डेड हेर्नु त कतिचोटि रिपिटेड भएर छन्। सो सबैजना साथीहरूलाई एकदमै हो नि सर भन्नुभएको छ, हो त। अनि कसैको फोटो खिचेर नोटहरू, फोटो खिचेर नोट दुनियाँभरको छ नि, तपाईँहरूलाई पढ्ने भयो त। तपाईँहरूलाई पढ्न चाहे त जति पनि छ नि नोट, दुई दुईचोटि क्लासहरू भएन, तिन तिनचोटि क्लासहरू भएन, तपाईँले कतिवटा नोट बनाएर फाल्नु भएको छ ल भन्नु त, मेसेज गर्नु त कसैले। के का नोट चाहियो, के का बुक चाहियो? बुकभन्दा धेरै त तपाईँले लेखेको भए त त्यहाँ बुकभन्दा तिनवटा बुक जति तपाईँले लेखेर भइसक्नु भयो त आयोग पढ्ने साथीहरूले। अनि सर करार र राहतलाई फाल्छ कि नै? 100% फाल्छ, एक दिन न एक दिन फाल्छ। जसरी पहिला सैनिक समायोजन गरेको थियो नि लडाकु, त्यही किसिमले समायोजन गरेर अथवा खुल्ला प्रतिस्पर्धा गराएर त्यसपछि सबैलाई फाल्छ। यो ढुक्क हो। त्यही भएर करारको कर्मचारीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले तयारी गर्न सुरु गर्नुहोला। एक दिन तपाईँहरूको खुल्लाबाट जो नाम निकाल्ने चान्स आउँछ, अनि त्यो चान्सबाट वञ्चित नहुनुहोला। सबैलाई मैले यो अनुरोध गर्दछु। फाल्छ फाल्छ, एक दिन सबैलाई फाल्छ। यो कुरा लेखेर राख्नु होला। एक दिन सबै, यो 5 वर्षको सरकार हो, अहिले 1 वर्षमा अलिअलि तपाईँको त्यहाँ अब तलमाथि गरिरहेको छ, 2 वर्षमा केही न केही डिसिजन लिएर आउँछ, 3 वर्षमा त सबै फालिदिन्छ। मेरिट सिस्टम, जो सक्षम छ, जो एकदमै कन्फिडेन्स तरिकाले सेवाग्राहीको सपोर्ट गर्छ अथवा विद्यार्थी कलेज स्कुल कलेजमा पढाउन सक्छ, त्यही मात्रै योग्य विद्यार्थी मात्रै जाने हो है। करार कर्मचारी राहत कोही पनि जाँदैन। यो ढुक्क हुनुहोस्, एक दिन फाल्छ सबैलाई। अहिले नफाले नि एक दिन न एक दिन फाल्छ सबैलाई। धन्यवाद सर हाम्रो सुझावको लागि, म नयाँ हुँ। हो पार्वतीजी, तपाईँ फेरि यो लाइसेन्स पढ्नेलाई होइन है, मैले आयोग पढ्नेलाई भनेको छु। लाइसेन्स पढ्नेलाई त तपाईँको बल्ल सुरुवात छ। तपाईँको 1 नम्बर आए पनि तपाईँको 2 नम्बर ल्याउने कोसिस गर्ने हो, 2 नम्बर आयो भने 3 नम्बर ल्याउने कोसिस गर्ने हो है। लाइसेन्स आत्तिने होइन, लाइसेन्सलाई त हामी सबैलाई एक्जाममा बस्ने लायक बनाउँछौँ, don't worry, समस्या छैन। लाइसेन्सको रिजल्ट निकाल्ने भनेको इलाइट पाठशालाले नै हो, विगतको वर्षमा देख्नुभएको होला। बाल विकासको के हुन्छ? बाल विकासको पनि खुल्छ है, बाल विकासलाई पनि खुल्छ। तपाईँको 1 to 3 प्राथमिक तह, 4 to 8 निमावि तह अथवा 8 to 12 मावि तह गराइदिन्छ। यो कुरा लेखेर राख्नु होला। अनि करार राहत सबै फालिदिन्छ, चाहे यता प्रशासन होस् चाहे तपाईँको शिक्षक सेवा आयोग होस्, सबै फालिदिन्छ। अहिले नफाल्ला, अर्को वर्ष नफाल्ला, तेस्रो वर्षमा त 100% फाल्छ। किन भन्दाखेरि त्यसैमा चाहिँ लाग्ने हो। अब भौतिक संरचनाहरू अन्त वे पुगेका हुन्छन्, गएका हुन्छन्, अन्त केही कुरा गर्ने ठाउँ हुँदैन सरकारको। अब त यसैलाई एकदमै इलाइट पाठशाला is the best class हो नि। यो त तपाईँहरूले माया गरिदिनु भएको छ र पो हामी यसरी बोल्न सकेका छौँ, नभए त कहाँ सकिन्छ र, होइन र? म्यानेजमेन्ट पनि त्यसै किसिमको छ है, म्यानेजमेन्ट पनि त्यत्तिकै बलियो छ। सर लोकसेवा आयोग चाहिँ न होइन, खुल्छ, मजाले खुल्छ। मानम तपाईँहरूलाई म कसरी सम्झाउँछु भन्दाखेरि, मानम तपाईँसँग एउटा घर छ, त्यो घरमध्ये 3टा कोठा तपाईँसँग छन्, 2टा कोठा आफूले युज गर्नुभएको छ, एउटा कोठा तपाईँले कसैलाई भाडामा दिनुभएको छ। बुझ्नुहोस् है मेरो कुरा, एउटा कोठा कसैलाई भाडामा दिनुभएको छ। अब तपाईँलाई त्यो तिनटै कोठाको आवश्यकता पर्यो। एउटा कोठामा तपाईँले पार्किङ बनाउनु पर्यो अथवा घरै युज गर्नको लागि आवश्यक पर्यो अथवा पार्किङ बनाउन तपाईँलाई आवश्यक पर्यो।
भने त्यो एउटा कोठा त फाल्नु पर्यो नि, परेन र? अनि एउटा कोठा फालिसकेपछि अब त्यो कोठामा बसेको व्यक्ति जो हुनुहुन्छ त्यो व्यक्तिलाई त मैले आज कोठा फाल्ने हो त आजै जा भन्न त मिलेन नि, मिल्यो र? जबसम्म त्यो व्यक्तिले अन्त कोठा खोज्न पाउँदैन, अन्त कोठा खोजेर सर्न पाउँदैन, तबसम्म त्यो विद्यार्थीलाई त त्यहाँ राख्नु पर्यो नि, परेन र? पर्यो नि। अनि त्यसपछि पो बल्ल त्यो कोठा फोर्न पाइयो के नै भने यतिकै तपाईँको म आफूले चाहँदा बित्तिकै ल जा भन्न त पाइएन नि, पाइएन। हो, त्यही हो। लोकसेवाले अहिले धेरै मन्त्रालय थिए, 25-26वटा मन्त्रालय थिए, कति थिए, अनि तिनी मन्त्रालय सबै खारेज गरेर 17-18 मा झारेको छ। अब त्यो मन्त्रालयमा कार्य गर्ने कर्मचारीहरू त सरकारी स्तरकै थिए नि, अनि ती सरकारी स्तरका कर्मचारीहरूलाई यो वर्ष पहिला अन्त अन्त जहाँ जहाँ खालीहरू कोटाहरू छन् त्यहाँ त्यहाँ लगेर समायोजन गर्ने, व्यवस्थापन गर्ने। त्यसपछि बाँकी रहे जति पनि बाँकी कोटाहरू खाली रहन्छ त्यसपछि लोकसेवा आयोगलाई भ्याकेन्सी मलाई यति कोटा चाहियो भनेर जुन मन्त्रालय प्रशासन जहाँ पनि जहाँ अपुग हुन्छ लोकसेवा आयोगलाई इन्फर्म गर्ने र बल्ल पहिला मन्त्रीमण्डललाई त के अरे प्रधानमन्त्री कार्यालयलाई इन्फर्म गर्ने, प्रधानमन्त्री कार्यालयले लोकसेवालाई इन्फर्म गरेर अनि त्यसपछि बल्ल भ्याकेन्सी खुलाउने भनेको है। यो कुरा फेरि धेरै लामो समय होइन, फेरि लोकसेवाले जुन कार्यतालिका पब्लिक गरेको छ त्यही कार्यतालिकामा सबै भ्याकेन्सीहरू खुल्छ, यो ढुक्क हो। फेरि प्रदेशलाई छुँदैन है, प्रदेशमा पनि भ्याकेन्सी खुल्छन्, सङ्घमा कति पो भ्याकेन्सी खुल्थ्यो र, धेरै जसो त प्रदेशमै खुलेका छन्। सो प्रदेशमा 100% भ्याकेन्सी खुल्छ, सङ्घमा 100% भ्याकेन्सी खुल्छ, शिक्षक सेवा आयोगमा 100% भ्याकेन्सी खुल्छ। अब लाइसेन्स पास नगरिकन त शिक्षक सेवा आयोग पढाउनै पाइँदैन, पढ्नै पाइँदैन र जागिर खानै पाइँदैन भनेपछि लाइसेन्स नखुल्ने कुरै भएन। सो यिनी कुराहरू बुझेर तपाईँहरूले अहिलेबाट नै मिहिनेत गर्नुहोला। ल, आजको लागि मैले यति नै गरेँ। अब तपाईँहरूलाई म जसरी सम्झाउन सकेँ त्यसरी नै तपाईँहरूले बुझिदिनु होला है। त्यही भएर कसैको पछाडि नलाग्ने, आफ्नो तयारीलाई निरन्तर गर्ने। जुन बेला तपाईँहरूलाई अब भ्याकेन्सी खुलेको छ, एक्जाम डेट तोकेको छ, तोकेको छैन, एक्जाम डेट तोक्छ तपाईँको, त्यही समयमा एक्जाम हुन्छ। अनि त्यो त दुई मात्रै छैन नि एक्जाम हुन्न भन्ने, त एक्जाम त हुन्छ नि। अब तपाईँले अहिले एक्जाम हुन्छ कि हुन्न भन्दै त्यहाँबाट मनमा धेरै कुराहरू खेलाउँदै गर्दै जानुभयो भने एक्जाम आउँछ, तपाईँ एक्जाममा फेल हुनुहुन्छ, फेरि अर्को वर्ष तयारी गर्नुहुन्छ, त्यस्तै सोच्नुहुन्छ, फेरि फेल हुनुहुन्छ, त्यस्तै सोच्नुहुन्छ, त्यसपछि जिन्दगी बित्छ। 2 मन्थ भयो जोइन भएको। ओके, ल, मलाई त ठिक लागेन सर। ल है, किन भन्दा नयाँ सरकार आएको छ, नयाँ सरकारले नयाँ तरिकाले काम गर्न खोजेको छ नि, होइन? सुशासनमा नो कम्प्रोमाइज भनेको छ, त्यही किसिमले चलिरहेको छ। किन भन्दा यो 5 वर्षको सरकार हो, ढुक्क तरिकाले चल्छ, मजाले भ्याकेन्सी खुल्छन्, नो प्रब्लम। ल ओके, ल किन म्यासेजको इग्नोर गरेको सर? के म्यासेज पठाउनु भएको छ र सर? मलाई त ठिक लागेन सर। किन यो ताला? ल एक्जाम गरेको ठिकै लाग्यो हो नि, पढ्ने विद्यार्थीलाई ठिकै लाग्छ नि। ल ओके, ल आजलाई यति नै गरौँ। 9857084804 मा मेसेज गर्नलाई केही समस्या भयो है।